ए त्यसरी भाग्नु हुँदैन, उता भाग्यो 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 भाग्यो।
भाग्नु हुँदैन क्या,
ए त्यसरी हो, यता आऊ यता आऊ यता यता आऊ यता यता आऊ यता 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 आऊ। ए पक्रिनु न, हे यसरी भाग्दो रहेछ नि, भाग्नु हुँदैन यसरी, यसरी भाग्नु हुँदैन, भाग्नु हुँदैन, भाग्नु हुँदैन।
भाग्नु हुँदैन नि त।
ए यसरी भागिँदो रहेछ नि। आमा चाहिँ कहाँ गएछ हौ यार, यस्तो नानीलाई छोडेर यार, कस्तो यार। बुवा आइपुग्यो।
तर त बाउले कसरी सघाल्छ होला बुवाले त्यसो लडिन्छ होइन त।
ए लु, ए ल ल ल लु, उयो त होइन, बुवा आउनुभयो घर?
घर पुर्याउ त तिम्रो बुवा भएको ठाउँमा जाउँ होइन त। तिमी कान्छा कि जेठो आउ त
हिँड्नु त हिँड्नु, भागो फेरि उता,
ल। यहाँ ए यही हो घर, यहाँ आऊ।
यता यता आउन। दर्शकबिन, उदयपुर गढी गाउँपालिका 8 नरेटार स्थित आएका छौँ।
नरेटा।
अत्यन्तै दुःखको समाचार हेर्नुहोस्, भर्खर मात्रै आफ्नो आमाले जुम्लिया बच्चालाई छोडेर गइसकेपछि ती जुम्लिया बच्चा यति बेला हराएको छ। जङ्गलभित्र, मकैबारीभित्र, कहाँभित्र चाहिँ हरायो भनिसकेपछि हामी यति बेला आएका छौँ। र यति बेला ती जुम्लिया बच्चाहरू कति वर्षको रहेछ श्याम सर?
यिनीहरू चाहिँ अहिले 7 वर्ष 3 महिनाको भयो, तर आमाले छोडेको रहेछ 22 महिनाको हुँदाखेरि।
हजुर, 22 महिनाको हुँदा।
अहिले चाहिँ भल्टाङ भुल्टुङ खेल्ने भएको छन्, यता कतातिर चाहिँ घारीमा छ भन्ने कुरा छ, त्यहाँ नजिक चाहिँ हामी खोज्न जाउँ कि भन्ने कुरा छ है सर।
खोज्न जाउँ कि? लु जाउँ त, यतैबाट जाउँ त। होइन, कहाँ चाहिँ गएछ अनि त्यो बच्चाहरू? बुवा पनि आउनुभएको छैन अहिले होइन?
बुवा पनि कता काम गर्न जानु होला, एक्लै त हो बुवा होइन, यतैबाट जानुपर्छ हौ सर।
ए हो, यतैबाट? पक्कै पनि हामी यता नै जानेछौँ। यतैभित्र केटाकेटीहरू कता खेलेको होला कि बा?
बुवा पनि काम गर्न गएछ,
हजुर,
केटाहरू कता हो कता।
अरे यहाँ छ त नि,
यहाँ यहाँ यहाँ
यता यहाँ रहेछ त नि। कहाँ यस्तोभित्र बस्नु हुँदैन?
के गरेको त मकैहरू,
के गरेको यस्तरी बस्नु हुँदैन नि त यहाँनिर।
के गरेको?
कति महिनाको छोडेर गएको अरे?
छोडेर गएको त 22 महिनामा छोडेर, 22 महिनामा छोडेको, अहिले 7 वर्ष 3 महिनाको भयो यो बच्चाहरू।
ल ए
अरे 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 कहाँ हिँडेको?
बाबा बाबा खोइ? नानी के तिम्रो नाम के हो भन त?
यता आउनु, यता। के हो नाम, के हो नानी?
यता तिम्रो नाम के हो भन त, आफ्नो नाम भनिदेऊ त।
नाम के हो?
आमा यसो गर्नु हुँदैन नि हो।
घर लिएर जाउँ, घर लिएर जाउँ।
लु आऊ आऊ, घर यहाँ त खेल्नु हुँदैन, यहाँ घारीमा ऊ हुन्छ, आउनु न।
ल
अहिले म चक्लेट किनिदिन्छु, ल आउनु त, आउनु। ल ल ल ल लु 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 आउनु त, यस्तोमा बस्नु हुँदैन।
ल किनिदिन्छु। चाउचाउ खाने?
बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ हुनुहुन्छ?
बाबा कहाँ हुनुहुन्छ भन त?
ल घरमा।
बाबा कहाँ हुनुहुन्छ?
लु घरमा। लु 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 जा, हामीलाई घर लानु त, आउनु आउनु आउनु, यता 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 किनिदिने हो नि त यहाँ।
चकचक रहेछ, एकदम चकचक गर्दो रहेछ। आउनु। ए नमस्कार हजुर, नमस्कार। आइपुग्नु भएछ त है, कहाँ जानुभएको थियो?
हजुर म अहिले यहाँ कपडा धुँदैछु।
ए श्याम सरलाई फोन गर्नुभएको रहेछ तपाईँले।
हजुर हजुर हजुर, म त यहाँ कपडा हेर्नु न, कपडा।
बच्चा हरायो चाहिँ होइन, उयोभित्र चाहिँ मकैबारी चाहिँ थियो भनेर भन्नुभएको रहेछ होइन?
हजुर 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 हजुर
ए के अरे घरमा चाहिँ छैन, कहाँ गयो भन्नुभएको रहेछ होइन?
हजुर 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 हजुर
होइन, हरायो भने जस्तो पनि हामीले सुन्यौँ क्या, श्याम सरले भन्नुभयो नि त।
हजुर हजुर। म यहाँनिर हेर्नु न, अहिले यसो उयो बच्चाको अब स्कुल जान्छ, बिहानको पढाइ छ, अनि अब अलिक मैलो कपडा बनाउँछ, त्यो बनाएको हुनाले अनि अब साफ गरिदिनु पऱ्यो, फोहोर राख्नु मिलेन होइन।
हजुर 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 हजुर
अब बच्चालाई छोडेर त आमा त गइगयो होइन।
हजुर
अब आमाले नसम्हाले पनि अब मेरो कर्तव्य, बाउले पनि अब आमाले गर्ने दायित्व कर्तव्य चाहिँ अब पालना गरिरहेको छु। आमाको जिम्मेवारी हो। हुन त अब बालबच्चालाई आमाले नि
हजुर।
संरक्षण गर्नुपर्ने, तर भयो के त भन्दाखेरिमा आमा निष्ठुरी आमाले अब बच्चालाई 10 महिनासम्म कोखमा राखेर जन्म दिएर त्यस पछाडि मेरो बालबच्चै होइन, मेरो नानी नै होइन जस्तो खालको चाहिँ त्यस्तो एउटा चाहिँ मानसिकता बनायो, त्यस्तो खालको सोच बनायो। अब टक्कसँगले चाहिँ एउटा पशुलाई त जन्म दिएपछि माया हुन्छ, तर उसलाई चाहिँ अब भनौँ न माया भएन, अब दोस्रो परपुरुषसँग अब हिँड्यो भन्ने खालको कुरोहरू सुनेछु मैले। गएको पनि अब भनौँ न 6 वर्ष भयो, असार महिनाले गर्दा 6 वर्ष पुग्यो। अब यो छोरो 22 महिनाको थियो, 22 महिनाको नानीलाई अब मैले 7 वर्ष 3 महिनाको बनाएँ। मैले नि अब सबै कुरो सानैदेखि चाहिँ अब हेरविचार गर्दै हुर्काएर संरक्षण गरेर अहिले अब 7 वर्ष 3 महिनाको बनाएँ।
नानी चाहिँ जुम्लिया हो दुईजना?
अब हजुर नानी जुम्ले नानी हो, जम्ले नाम।
ए के के हो नाम यहाँ चाहिँ?
अब यिनीहरूको वास्तविक नाम बाउले जुराएको चाहिँ दुर्ग बहादुर राई र दीर्घबहादुर राई हो।
ए ल ठिक छ, तपाईँ कपडा धोइसक्नुहोस् कि तपाईँसँग कुरा राख्छौँ, नानीहरूसँग एकछिन बोल्छौँ ल। दर्शकबिन हेर्नुहोस्, एकजना महिलाले पनि, महिलाले श्रीमतीले भनौँ छोडेर जाँदा पनि हेर्नुहोस् श्रीमानले घर थामेरै बस्दो रहेछ, महिलाले गर्ने काम पनि गर्दो रहेछ। हेर्नुहोस् यहाँनिर कपडा धुने, खाना पकाउने, नानीलाई स्याहार सुसार गराउने।
आउँदैन।
टिभी हेर्नु।
आमा कहाँ गयो यार एउटा त, कहाँ गयो भनेको भित्रै गइहाल्यो नि। लु हेर, किन छिरेको भित्र?
लुकेको।
पक्कै पनि दर्शकबिन अब हामी बुवासँगै कुराकानी गर्छौँ, किनकि हेर्नुहोस् एकजना बुवा भएर अहिलेसम्म खाना बनाउने, यहाँ हेर्नुहोस् कपडा धुने सबै चाहिँ बुवाले गर्नु हुँदैछ होइन, आफ्नो श्रीमती नभए पनि होइन, आफ्नो श्रीमतीले छाडेर पराई गए पनि हेर्नुहोस् बाबाले यसरी हेर्नुहोस्, यहाँ हेरेर हामीले बुझ्न सक्छौँ, यहाँ यता देखाउनु होला, यहाँ हेरेर हामी देख्न सक्छौँ। हेर्नुहोस् यसरी चाहिँ खाना खाने प्लेटहरू, भाँडाकुँडाहरू कति सफा, एकदम सेतै सेतै सेतामै टल्काएर सफा राख्नुभएको छ। त्यति मात्रै होइन, फेरि पनि देखाउँछु म, यता आउनुहोस्, कपडा धोइराख्नु भएको दृश्य देख्नुभयो होला। घरहरू कति सफा छ, छोरी मान्छे बसेको भन्दा पनि बेसी सफा हामी देख्न सक्छौँ घरहरू। हेर्नुहोस् यहाँ हेर्नुहोस्, हामीले अनुको घर बनाइदिएको थियौँ त्यति राम्रो, त्यस्तो मान्छे बसी नसक्दो खालको छ। हेर्नुहोस् यहाँनिर यति सफा, हेर्नुहोस् यति सफा, एउटा माटोकै घर भए तापनि यति सफा। हेर्नुहोस् उहाँले, हेर्नुहोस् किचन कति सफा छ, यो दृश्यमा देख्न सक्नुहुन्छ। माटो छ तर माटोमा पनि सफा गर्दा उत्तिकै चम्किलो, उत्तिकै क्लिन, उत्तिकै सफा देखिँदो रहेछ। हेर्नुहोस् छोराछोरीको लागि एउटा बाउले सब्जी बनाइदिएका छन्, हेर्नुहोस् सब्जी बनाइदिएका छन्, हेर्नुहोस्। अनि यहाँनिर खाना बनाइदिनु भएको छन्, हेर्नुहोस् यहाँ ठ्याक्कै हेर्नुहोस् कति सफा पानी, हेर्नुहोस् कति सफा। यी दुईटामै घैलामा, दुईटा घैलामा पुरै फुल फुल पानी छ, हेर्नुहोस् पुरै फुल फुल पानी, भरि पानी छ, यता पनि भरि नै पानी छ। हेर्नुहोस् यस्तो पो हो त मान्छेको जिन्दगी। हेर्नुहोस् यहाँ अब तपाईँलाई म देखाइदिन्छु घर, यस्तो तपाईँहरूको सिमेन्टीको तल ओछ्याउनु भएको छ होला, तर यहाँनिर माटो ओछ्याए तापनि, भाटाले बारे तापनि, माथि काठ जस्ताले घर माथिबाट देखाउनु होला, माथि जानुहोस् तपाईँहरू, जस्ताले बारे तापनि हेर्नुहोस् कति क्लिन, कति सफा घर। एकजना छोरा मान्छेले पनि गर्नु सक्दो रहेछ, घर व्यवहार थाम्दो रहेछ चाहिँ, घर व्यवहार थाम के गरौँ? ए
हान्यो मलाई, हानिसक्यो।
ए भाले जुधै, ए ल ठिक छ, ठिक छ।
ल केटाहरूले मलाई आपत पार्यो नि त यहाँ।
ल हामी अघिकै कुरामा हामी जाउँ। म यहाँ तपाईँलाई यो विषयमा चाहिँ म अलिकति बोल्नै मन लाग्यो, किनकि यो विषयमा बोल्नु चाहिँ एकदमै माथि जानु होला, तपाईँहरू माथि बस्नुहोस्। म एकदमै मलाई मनै मेरो ढुक्क भयो क्या, किनकि शान्त भयो, किनकि हामीले चाहिँ एउटा शिक्षा है यो। आज उदयपुर गढीबाट एउटा शिक्षा हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। मतलब यो घरबाट, यो श्रीमानबाट चाहिँ एउटा शिक्षा सिकाइरहेको छ। हेर्नुहोस्, कतिपय चाहिँ घर व्यवहार बिग्रेपछि, श्रीमतीले छाडेर गएपछि जहाँ रक्सी सेवन गर्छन्, घर लथालिङ्गै छोडिदिन्छन्, बालबच्चाको स्याहार सुसार हुँदैन, घरमा फोहोरै फोहोर हुन्छन्, धेरैको हामीले देखिरहेका छौँ। तर आज यो गढी गाउँबाट, उदयपुरबाट, नेपालटारबाट यस्तो शिक्षा सिकाउनु भएको छ उहाँले। हेर्नुहोस्, अघि सबै हामीले सबै देखाइसक्यौँ। यस्तो चाहिँ घर हेर्नुहोस् कति क्लिन, माथि पनि कति सफा घर हेर्नुहोस्, कति सफा, हेर्दै बसौँ बसौँ चाहिँ सुतौँ सुतौँ लाग्दो। हेर्नुहोस् यस्तो क्लिन घर, यति सफा घर। र यो भिडियो सम्पूर्ण माझ पुर्याइदिनु होला, यो एउटा शिक्षा हो। आज एकजना श्रीमतीले धोका दिए पनि, दुईटा जुम्ल्या बच्चालाई छाडेर गए पनि, घर व्यवहार बिगारेर गए तापनि, तर एकजना श्रीमानले चाहिँ यस्तो एकजना महिलाको श्रीमतीको चाहिँ गर्नुपर्ने कर्तव्य एउटा श्रीमानले गर्नु सक्दो रहेछ भन्ने एउटा शिक्षा हो। त्यस कारणले हामीले यो एउटा शिक्षा पनि हो, भिडियो सेयर गरिदिनु होला। हामीले चाहिँ हाम्रो जीवन चलाउनु छ भने जो कोही पनि धोका दियो श्रीमतीले भन्दैमा तपाईँले जाँड रक्सी सेवन गरेर नहिँड्नुहोस्। जाँड रक्सी सेवन गरेर चाहिँ लथालिङ्गै आफ्नो बालबच्चा आफ्नो घर फोहोर नराख्नुहोस्। आज यो ठाउँमा उहाँले म शिक्षा सिकाउनु भएको छ। यता आउनुहोस् तपाईँ है, हामी अलिकति कुरा गरौँ है।
यहीँ बसेर
तपाईँसँग कुराकानी नै गर्न मन लाग्यो। दर्शकबिन, यति बेला हामी उदयपुर गढीगाउँ गाउँपालिका वडा नम्बर 8 स्थित आएका छौँ। आज श्रीमती नहुँदा पनि जुम्ल्या बच्चा स्याहारेर बस्नुभएका एक महान व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई म चाहिँ सल्युट गर्न चाहन्छु र आज यस्तो शिक्षा चाहिँ यो ठाउँबाट हामी तपाईँहरूलाई दिन गइरहेका छौँ। जो जो श्रीमानले चाहिँ श्रीमतीले छाडेर गइसकेपछि लत्ता छाड्नु भएको छ, घर व्यवहार बिगार्नु भएको छ, चाहिँ ती व्यक्तिसम्म यो भिडियो पुर्याउनको लागि तपाईँले सक्दो सेयर गरिदिनु होला। म सिधै उहाँसँग कुराकानी गर्छु। नमस्कार हजुर।
धन्यवाद, नमस्कार। हाम्रो हजुरलाई चाहिँ के अरे चाहिँ यो मिडिया कर्मी सरलाई चाहिँ मेरो नमस्कार छ। मलाई यो मिडियासँग चाहिँ ल्याइपुर्याएर बोल्ने अवसर दिनुभएकोमा हजुरलाई सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ नागरिकताको नाम चाहिँ योगबहादुर राई हो र वास्तवमा मलाई यहाँ गाउँघरमा चिन्ने भनेको चाहिँ छिमेकीले पवन राई भनेर चिन्नु सक्छ।
पवन राई।
हजुर हजुर।
हजुरको पुर्खौली पहाड चाहिँ कहाँ हो?
पुर्खौली भन्दा पनि मेरो चाहिँ अब म बसेको भन्दा तल अलिकति 2.5 किलोमिटर जस्तो चाहिँ खत्रीटार भन्ने ठाउँमा चाहिँ म जन्मेको हो।
ए
मेरो बुवाको चाहिँ अब उदयपुर जिल्ला गढी गाउँपालिका नि डुम्रे भन्ने ठाउँमा चाहिँ त्यतिखेर चाहिँ अब गाविस थियो त्यो।
ठ्याक्कै यो ठाउँ चाहिँ
हजुर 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 हजुर, त्यो डुम्रे गाविस।
अहिले बस्नुभएको ठाउँ यो अहिले हामी तत्काल यो अहिले इन्टरभ्यू गरिरहेको छौँ नि यो ठाउँ चाहिँ
हजुर हजुर हजुर, यो चाहिँ गढी गाउँपालिका वडा नम्बर 8 नरेटार।
ठ्याक्कै यो ठाउँमा चाहिँ कति वर्ष बस्नुभयो सर?
हजुर, म यिनैबाट नि म ज्ञान जस्तै भनौँ म 2.5 वर्षको चाहिँ म यहाँ मलाई आमाले लिएर आउनुभयो।
भनेपछि त धेरै वर्ष, लगभग अन्दाजी।
हजुर, अन्दाजी अब भनौँ न 32-34 वर्ष चाहिँ म यो ठाउँमा बसिसकेँ।
ओ यहाँ सुन्नुहोस् न, अब म तपाईँले सरासर हामी तपाईँको जीवन कसरी बिताउनु हुँदैछ होइन, यही विषयमा हामी कुराकानी गर्नेछौँ।
हजुर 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 हजुर
र हेर्नुहोस् न, हाम्रो नेपालमा चाहिँ अधिकांश चाहिँ घर व्यवहार बिग्रिएपछि, मतलब श्रीमानलाई श्रीमतीले छोडेर गइसकेपछि चाहिँ घर फोहोर राख्ने होइन, जाँड रक्सी खाने, बच्चाहरूलाई स्याहार सुसार नगर्ने, घरमा पुग्दा घर मैलै मैला बसी नसक्दो हुने, बच्चाहरू स्कुल नजाने, श्रीमान रक्सी खाएर टल्ल परेर ढङ्गै सुतिराख्ने जस्तो देखिन्छ हाम्रो समाजमा।
हजुर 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 नगर्ने। हजुर हजुर हजुर
तर तपाईँले त यो ठाउँबाट एकदमै एउटा हामीलाई शिक्षा सिकाउनु भएको छ नि।
हजुर
हेर्नुहोस्, तपाईँको घरको दृश्य अघि हामीले देखायौँ, एकदमै तपाईँको माटोकै घर भुइँ भए तापनि एकदम सफा, यत्तिकै माटोमै सुतौँ सुतौँ लाग्दो होइन। भात पाकिरहेको छ, सब्जी पाकिरहेको छ। कसैको त्यस्तै श्रीमान परेको भए त्यो भाँडामा चाहिँ झिँगा घुम्थ्यो होला, कराईमा झिँगा घुम्थ्यो होला। फेरि यहाँ आउनु बित्तिकै सायद त्यही भन्नुपर्छ, यो एउटा लक्षण पनि भन्ने गर्छ, दुइटै घैलामा चाहिँ भोरी भोरी पानी छ होइन। घरमा तपाईँको यही ठाउँमा बसौँ बसौँ सुतौँ सुतौँ लाग्दो यति सफा राख्नुभएको छ, बच्चाहरूलाई सफा राख्नुभएको छ। यो विषयमा एकदम क्लियर रूपमा भनिदिनुहोस्, तपाईँले यस्तो राम्रो शिक्षा सिकाउनु भएको छ, यो कसरी तपाईँको मनबाट आयो र कसरी यो गर्न चाहिँ तपाईँलाई मन लाग्यो? सम्पूर्ण यस्तो श्रीमतीले श्रीमानलाई छोडेर जानेहरूसम्म पुगोस्, यो क्लियर गरिदिनुहोस् न।
हजुर, धन्यवाद।
दिपिका, मलाई गिलासमा पानी ल्याइदिनु त।
हाम्रो मिडिया कर्मी सरलाई चाहिँ अब मलाई वास्तविक मेरो भन्नुपर्दाखेरिमा चाहिँ मेरो जीवन कहानी स्मरणीय कथाहरू भनेको त भन्नुपर्दाखेरिमा धेरै लामो कथाहरू छ, तर पनि म सर्टकटमै भन्छु। मैले 2074 साल असार 13 गते मेरो यो बाबुको आमालाई ल्याइसके पछाडि त्यो ल्याउने सवालमा पनि मेरो के भयो त भन्दाखेरिमा मेरो यो बाबुको चाहिँ आमाको नाता पर्ने एउटा परपुरुषले मसँग चाहिँ नजिक आएर कुनै कुरोहरूको चाहिँ मसँग चाहिँ फोकस गर्यो, तपाईँ पनि एक्लै बसेर हुँदैन, बिहे गर्नुपर्छ।
हजुर हजुर
मेरो नजिकको नाता बहिनी छ, ऊ भनेको चाहिँ के हो भन्दाखेरिमा असल नारी छ, असल नारी भएको हुनाले उसले तपाईँको घर चाहिँ तपाईँको संरक्षण गरिदिन्छ, व्यवहार राम्रो गरिदिन्छ, उसको उद्धार हुन्छ, तपाईँको घर व्यवहार हुन्छ भन्ने खालको कुरोहरू चाहिँ त्यो परपुरुषले भनिसके पछाडि ठिकै छ त। एक्लो जीवन बिताउन सकिँदैन। हामी एउटा चेतनशील प्राणी हौँ, हामी बुझ्छौँ, हामी घमण्ड गर्नु हुँदैन, बल र बैंसोले सधैँ पर्खँदैन। के हो त भन्दाखेरिमा हामीलाई चाहिने सन्तानहरू भनेको छोरी पनि सन्तान हो, छोरो पनि सन्तान हो। कतिपय हाम्रो नेपालमा र गाउँघरमा बुझिने चलन छ के छ त भन्दाखेरिमा छोरो भए हर्क माने, छोरी भएदेखि छोरीको चाहिँ गर्भमा नै आइरहेछ, पेटमै आइरहेछ, आमाको पवित्र कोखमै जन्म लिइसकेको छ छोरी। तर के हो, डाक्टरसँग परामर्श गरेर छोरी भनिसकेपछि गर्भ पतन गर्ने। तर होइन, छोरी पनि सन्तान हो, छोरा पनि सन्तानै हो, भेद र भाव छैन। त्यो भएको नाताले गर्दामा बुढेसकालको सहारा एउटा चाहिन्छ भन्ने भएर मैले मेरो बाबुको आमाको नजिकको नाताको मान्छेले चाहिँ मलाई त्यस्ता खालको चाहिँ एउटा चाहिँ कुराहरू राखिदिइसके पछाडि मैले के भने भने हामीभन्दा पछाडिको जीवहरू धेरै छ, हामीभन्दा पछाडिको जीवहरू अचेत प्राणी जीवहरू धेरै छ, त्यो जीवहरूको त जोडी छ भने हामी चेतनशील प्राणीको हाम्रो एक्लै बस्नु भनेको त घमण्ड हो, त्यो मूर्खता हो।
एकदम एकदम
त्यो भएको कारणले बल र बैंसोले पनि सधैँ दिन पर्खँदैन। बुढेसकालको सहारा चाहिन्छ, छोरी भए पनि चाहिन्छ, छोरो भए पनि चाहिन्छ।
एकदम एकदम एकदम।
त्यो हुनाले मैले के कन्सेप्ट लिएँ त भन्दाखेरि मेरो भित्री आत्माबाट बुझाएँ, मैले के लिएँ त भन्दाखेरि मेरो एउटा मानसिकता, एउटा नैतिकताले पनि के बुझ्यो त भन्दाखेरिमा समाजको अगाडि समाजले जस्तो मानवले मानवकै व्यवहार गर्नुपर्छ र समाजको अगाडि मैले मानवीय व्यवहार गर्नुपर्छ। अरूको जोडी हुन्छ, मेरो चाहिँ हुँदैन, म एक्लै बस्छु, म जङ्गल जनावर त होइन, अचेत प्राणी पनि होइन। त्यो बुझाइले मैले उहाँ मेरो बाबुको आमाको नजिकको नाता उहाँले मलाई यस्तो खालको फोकस गर्दाखेरिमा मैले ओके गरेँ। ओके गरिसकेपछि मेरो 2074 साल असार 13 गते मैले यो बाबुको आमालाई ल्याएँ। हाम्रो राम्रै थियो घर व्यवहार, पारिवारिक राम्रै थियो, सरसल्लाह झैझगडा थिएन, केही थिएन। एउटा कर्तुकवाला मानिस थियो, त्यो मान्छेको म नाम भन्न सक्दिनँ भनेर हुँदैन, कतिपय कुरोहरू खुलेर भन्नुपर्छ, कतिपय कुरोहरू भन्न नहुनेहरू कुरोहरू पनि हुन्छ, सर्टकटमा पनि भन्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा मानिसको खुट्टा तान्नेहरू जो 5जना आफन्त छ भनेदेखि 15-20जना 125जना चाहिँ खुट्टा तान्ने मान्छे विरोधी हुँदो रहेछ, गरिखाएकोलाई आरिस डाई गर्ने मान्छे हुँदो रहेछ। को त भन्दाखेरि आफ्नो चुलाभित्रको भन्दाखेरिमा चुलाभित्रमा को पर्छ त्यो भन्नको कारण चाहिँ के हो त उदाहरण भन्दा चुलाभित्रको भनेपछि आफ्नो नाताभित्रको मानिसले गर्दो रहेछ। त्यो हुनाले आफन्तै अब कोही त्यो मानिसको व्यक्तिको कुरो म गर्दिनँ, त्यो मानिसले चाहिँ मेरो बाबुको आमाको आफन्त मानिसले 76-77 साल मङ्सिर 11 गते 1 वर्ष 6 महिनाका हुँदाखेरि यो नानीको आमालाई काठमाडौँतिर 500 रुपियाँ पैसा हातमा लगाइदिएर थमाइदिएर खाजा खानु भनेर अनि गाडीको टिकट बुक गरिदिएर काठमाडौँ पठाइदिँदाखेरिमा मलाई धेरै नै यहाँनिर सङ्कट, समस्या, तनाव, टेन्सन भयो। मैले आज आउँछ भोलि आउँछ कतै के हो भनेर खोजी सोजी गरेँ, सबै लोकेसन बुझेँ, सबै नल नाता भट्टामा पुगेँ, तर सम्भव मेरो रहेन। अन्तिम विकल्प मैले यही छोरोको चाहिँ मामासँगको चाहिँ नम्बर कन्ट्याक्ट थियो, मैले मोबाइलबाट डायल गर्दाखेरिमा ल मकामा आएर के भनेको छ त भन्दाखेरिमा मैले राईबाट छुट्याइदिएको छु बहिनी र काठमाडौँ पठाइदिएको छु भन्ने खालको कुरो गरिसके पछाडि यदि त्यो बारेमा तपाईँले मुद्दा दिनुहोस्, मुद्दा दिँदाखेरिमा त्यसमा जबरजस्ती खालको कुरो गर्यो, घमण्ड गर्यो र जित्ने खालको कुरो गरेछ भनेर म के अरे चाहिँ ठुलो हुँ भन्ने खालको कुरो गरेछ भने कानुनभन्दा माथिको त कोही पनि हुँदैन, मै ठुलो हुँ भन्ने खालको कुरो ममता गरेछ भनेदेखि म सरजमिन सबुत बग्न आउँछु तपाईँको निमित्त है जहीँ भनेर मेरो बाबुको मामाले भन्यो। यदि भनिसके पछाडि अब फेरि फर्केँ म अघिको कुरोमा, मेरो बाबु छोरोको चाहिँ आमाको नजिकको नाताले पारिदिएको त्यही मान्छे जनप्रतिनिधि थियो, उसैलाई मैले फोन डायल गरेपछि आउनुहोस्, मेरो कान्छा छोराको ओठमा र जिब्रोमा घाउ थियो, नानी चाहिँ मेरो एकदम हो, मेरो सन्तान हो, ज्यान चाहिँ सरकारको है। मैले यही कुरो गरेँ। यही कुरो गरिसके पछाडि आउनुहोस् भन्दाखेरिमा अलिक घमण्ड उहाँले पनि गर्नुभयो, तर पछि आउनुभयो। अनि आइसकेपछि अवस्था मेरो छोरोको हेर्दाखेरिमा नाजुक अवस्था थियो।
दुध खाँदै गरेको नानी 1 वर्ष 6 महिनाको नानीलाई मैले चामलको भात पकाएर खान्थेँ। लिटो त होइन, लिटो पिनिराख्ने कुरो पनि भएन, मेलमा पनि लगिनँ मैले, खाएन। आज भन्यो भोलि भन्यो, धेरै नै के अरे चाहिँ लास्टै चाहिँ नानी बिरामी हुँदै गइसके पछाडि म त्यो खालको कुरोहरू मैले गरेर राखेँ। अनि उहाँ त्यो एउटा चाहिँ मेरो नजिकको नाता, जुन मेरो छोरोको चाहिँ आमाको नजिकको नाताले नि उहाँले नम्बर मसँग चाहिँ सम्प्रेषण गराइदियो। सम्प्रेषण गराइदिइसके पछाडि मैले त्यो नम्बरमा डायल गर्दा काठमाडौँ लैनचौर पिपल बोर्ड भन्ने ठाउँमा पुगेको रहेछ। काठमाडौँको लैनचौर पिपल बोर्ड भन्ने ठाउँमा पुगेको रहेछ। मैले गएर रिहा गरेर लिएर आएँ। 2 महिना पछाडि अब त बस्छ होला, यस्तो नगर्नु, बच्चाको संरक्षण गर्नुपर्छ, हुर्काउनुपर्छ। हामीले कुनै फुल रोपिन्छ भने त्यसलाई चाहिँ हामीले वरपरबाट चाहिँ हामीले बार लाउनुपर्छ होइन, हुर्काउनुपर्छ, फुलाउनुपर्छ, फलाउनुपर्छ भने हामीले जन्म दिएको बच्चालाई हुर्काउनुपर्छ, संरक्षण गर्नुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ, सुगर सफा खाना लाउन दिनुपर्छ र उसको चाहिँ कर्मकाण्ड गर्नुपर्छ। कर्तव्य दायित्व जिम्मेवारी हामी बाबुआमाको। त्यो भएको कारणले गर्दा यसरी बच्चा छोडेर तिमीले चाहिँ गएको छ, आइन्दा यो खालको मानसिकता नबनाउनु, सोच विचार नगर्नु। यसरी गर्दाखेरि गाउँले समाजले पनि घृणा गर्छ। हामी मानव हौँ, हामीभन्दा पछाडिको जीवले त कति माया गर्छ, गाईले बाछा बाछीलाई कति राम्रो गरी माया गर्छ। त्यो एउटा चाहिँ कुकुर हो, त्यो कुकुर हामी घर पालुवा हो, उसलाई मन लागेन र उसको चाहिँ अलिकति दिमाग तलमाथि चाहिँ हुन बित्तिकै ऊ घरपालुवा कुकुरले हामीलाई टोक्छ। हो, त्यो घरपालुवा कुकुरले त आफ्नो बच्चालाई कति राम्रो संरक्षण गर्छ। कोही जनावरहरू आयो भने ngर्र गरेर परे छोपेर जान्छ। मानिनौ न, हामी पछाडिको अचेत प्राणी जीवहरू कति छ गनेर नगरौँ, त्यो डायरी भरिन्छ, त्यो धेरै 400-500 नै पुग्ला जनावरहरू। तर उसले त माया ममता गरेर बच्चाको संरक्षण गरेर कति राम्रो माया दिएको छ भने हामी त मानव हौँ, हामीले यो खालको व्यवहार आइन्दा नगरौँ है। मेरो कमी कमजोरी गल्ती के छ त छ भनेदेखि त्यसको लागि स्थानीय प्रशासन, प्रहरी प्रशासन लगायत हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधि चाहिँ लगायत भनौँ न उहाँहरू छ, उहाँप्रति हामीले कुरो राखेर के अरे चाहिँ मैले के गरेँ त, अन्य अत्याचार गरेँ, घरेलु हिंसा गरेँ, खाना लाउन दिइनँ होइन। मेरो चाहिँ अब अलिक छुट्टै तरिकाको मेरो चाहिँ एउटा चाहिँ जीवनशैली छ, काम गर्ने, बोल्ने, खाने, हिँड्ने खालको भएतादेखि चाहिँ अब होइन त्यो खालको चाहिँ अब काम मलाई पनि गर्दा हुन्थ्यो।
जीवनशैली छ। यहाँ सुन्नु न।
नत्र भनेदेखि के हो भन्दाखेरिमा आइन्दाको बाँकी दिनहरूमा हामी सँगै जीवन बिताउनुपर्छ र यो बच्चालाई हुर्काउनुपर्छ है भन्दा भन्दै पनि दोस्रो चरणमा चाहिँ मेरो छोरोको चाहिँ बाबुको चाहिँ उमेर कति थियो त भन्दाखेरिमा पहिलोचोटि चाहिँ ऊ भागेर जाँदाखेरिमा 1 वर्ष 6 महिनाको थियो। रिहा गरेँ मैले फर्काएर 2 महिनामा लिएर आउँदा 8 महिनाको भयो, 2 महिना बस्यो 10 महिना, 22 महिनाको पिरियडमा चाहिँ छोरोको उमेर पुगेपछि चाहिँ अन्तिम उहाँले चाहिँ मेरो श्रीमतीले चाहिँ मेरो बाबुको छोरो आमाले चाहिँ अन्तिमै माया मारेर चाहिँ 22 महिनाको उमेरमा चाहिँ छोडेर गएको हो।
अनि तपाईँको अब बच्चा त जुम्ल्या जन्मिएको रहेछ होइन?
हजुर हजुर, जम्ले बच्चा, हजुर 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 हजुर।
र तपाईँको श्रीमतीसँगको बिहे दर्ताहरू कागजी रूपमा कानुनी रूपमा छ कि छैन?
अब यो भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरिमा हामीले के हुन्छ त भन्दाखेरिमा हामी एउटा राज्य राष्ट्रमा छौँ, जुन राष्ट्र राज्यमा छौँ त्यो राष्ट्र राज्यको हामीलाई के के को आवश्यक चाहिन्छ त भन्ने विषयमा चाहिँ हामीलाई आवश्यकहरू जस्तै भनौँ न नेपालको नागरिक चाहियो, अहिले राष्ट्रिय परिचय पत्र चाहियो, अब लगायत अब विवाह गरिसके पछाडि, विवाह बन्धनमा पुगिसके पछाडि, जोडा बाँधिसके पछाडि चाहियो के त भन्दाखेरिमा अब बिहे दर्ता चाहियो। त्यसपछि बिहे दर्ता पछाडि श्रीमतीको चाहिँ माइत घरमा चाहिँ नागरिकता बनाएको छैन भने श्रीमानप्रतिबाट चाहिँ बिहे दर्ताको आधारले चाहिँ नागरिकता चाहिँ श्रीमतीले पायो। अनि त्यस पछाडि अब छोरोलाई चाहिँ स्कुलमा लगेर पढाउन पाइयो। अब जन्मदर्ता आवश्यकता छ, छोराको जन्मदर्ता नभइकन अब बालबच्चाको चाहिँ जन्मदर्ता नभइकन पढ्न शिक्षा लगायत चाहिँ अब सबै कुरोमा नागरिकता सेवा सुविधा राष्ट्रको नेपालको चाहिँ अब पाउने सेवा सुविधाबाट वञ्चित हुन्छ। त्यो भएको हुनाले मसँग सबुत प्रमाण बिहे दर्ता छ। अब यो बिहे दर्ताको सवालमा कुरो गर्नु पर्दाखेरिमा चाहिँ के हो त भन्दाखेरिमा ऊ अहिले फर्किएर जाँदाखेरिमा 11 वर्षको पिरियडमा जेठा श्रीमानसँगै ऊ फर्केर गएको छ र मैले कतै कतै सुन्न पाइराखेको छु र हाम्रो नेपालको कानुनले पनि मान्दैन पनि, 2 पटक 3 पटक बिहे दर्ता हुँदैन पनि। नेपालले अहिलेसम्म त्यो खालको चाहिँ कानुनहरूलाई चाहिँ संविधानमा उल्लेखित गरेर कानुन बनाएको छैन। एउटा राज्यमा एउटा चाहिँ जस्तै भनौँ कि एउटा कानुन कस्तो खालको छ त, त्यो कानुनलाई यथावत 2072 सालको कानुनलाई नि संशोधन गरेर त्यही कानुनलाई यथावत अहिलेसम्म चलाइराखेको छ। त्यो भएको कारणले गर्दाखेरिमा जुन कानुनको नियमावली बनिएको हुन्छ, नीति नियम बनिएको हुन्छ, त्यो निर्देशिका हुन्छ, त्यो अनुकूलता नै हामी चल्नुपर्ने कुरो रहन्छ। त्यो भएको कारणले गर्दाखेरिमा उसले बिहे दर्ता मसँग बनाएको, उसको जेठा श्रीमानसँग जन्म चाहिँ छोरा र छोरीहरू जन्माएको रहेछ, मैले सुन्नुमा अहिले आइरहेको छ। तर ऊप्रतिबाट बिहे दर्ता पनि नगरेको रहेछ र बिहे दर्ता गरिकन नागरिकता बनाउँछु भनेर चाहिँ भन्दाखेरिमा अहिले बाहिरबाट सुन्नमा आइरहेको छ, मलाई साथीहरूले सुनाउँछ, उसलाई अहिले दिएको छैन। नागरिकता बनाउन बिहे दर्ता गर्नलाई, नागरिकता बनाउनको लागि बिहे दर्ता गर्नु पऱ्यो। बिहे दर्ता बनाउन जाँदा भनौँ न म 8 नम्बर वडामा नरेटारमा छु भनेदेखि ऊ चाहिँ अहिले 6 नम्बर वडा भन्ने गोइया भन्ने ठाउँमा पुगेको छ। गोइया चाहिँ उसको चाहिँ पुरानो पहिलेको चाहिँ लभ म्यारेज चाहिँ उसको चाहिँ भुपु बुढो श्रीमान हो।
भुपू श्रीमानसँग तपाईँको कहिले कुरा भएको छ कि छैन?
छैन, उसँग मेरो छैन, भएको छैन उसँग, उनीहरूको
तपाईँको श्रीमतीले छोडेर गएदेखि तपाईँको श्रीमतीसँग तपाईँको फोनमा कुरा भएको छ कि छैन?
छैन, कन्ट्याक्ट छैन, नम्बर हाम्रो छैन, उता पनि छैन।
यहाँ सुन्नु न, मलाई अचम्म लाग्यो कि तपाईँ जतिको शिक्षित मान्छेको होइन, श्रीमती चाहिँ यसरी जुम्लिया बच्चालाई छोडेर जानु खास रहस्य, खास कारण के रहेछ? तपाईँको श्रीमती कतिको शिक्षित थिइन्, यो खुलाइदिनु न।
यो बारेमा अब अलिकति भन्नुपर्दाखेरिमा सबैजना मैले अब महिलाहरूलाई देश विदेश लगायत हाम्रो नेपाल 77 जिल्ला, अहिले 2 जिल्ला बढाइयो, 75 थियो, 2 जिल्ला 77 जिल्ला हाम्रो नेपाल राष्ट्र, अन्तर्राष्ट्र, विदेश, स्वदेश विदेशको सबैजना चाहिँ दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैले एउटैले न्युजबाट हेरिराख्नुपर्छ, मैले बोलेको सुनिराख्नु भएको छ, प्रत्यक्ष मलाई देखिराख्नु भएको छ। मैले महिलालाई भन्न पर्दाखेरिमा महिला हिंसा गरेर मैले बोल्नु हुँदैन। कतिपय त अब के हुन्छ त भन्दाखेरिमा आफ्नो माइन्ड अनुसार, आफ्नो सोच अनुसार, आफ्नो दिमाग अनुसारले पनि चल्नुपर्ने हुँदो रहेछ। जे माइन्डले खटाए त्यही काम हुँदो रहेछ। अब महिला नि सबै के अरे बेकामे हो, अलिकति नराम्रो हो भन्नु मिल्दैन, महिला हिंसा गरेर बोल्नु पनि मिल्दैन। अहिले महिला यसरी बुझिन्छ, पुरुष मात्रै भन्दैन, पुरुष प्रधान भन्ने हाम्रो राष्ट्र देश नेपाललाई भनिएको थियो नि। अहिले हिजो अस्ति चाहिँ अब मानिलिउँ न सुशीला कार्की चाहिँ प्रधानमन्त्री चाहिँ 6 महिनाको चाहिँ एउटा चाहिँ वैकल्पिक प्रधानमन्त्री भयो होइन। अहिले त अब सुदन गुरुङ छ। भनेपछि महिलाले पनि हक र हितको लागि ठुलो ठुलो ठाउँमा पोस्टमा लडेर उहाँले जिम्मेवारीको चाहिँ वहन गरिराख्नु भएको छ महिलाहरूले। योभन्दा अगाडि 10-8 वर्ष 15 वर्षको पिरियडमा विद्या भण्डारीले राष्ट्रपतिको एउटा चाहिँ जिम्मेवारी चलाउनु भयो। भनेपछि महिलालाई मैले सिधै प्रत्यक्ष एकदम सिधै नै ठोस रूपमा चाहिँ 100 100 मैले महिलालाई हिंसा गरेर बोल्न चाहिनँ। तर मेरो श्रीमतीको बानी चाहिँ अलिकति के थियो त भन्दाखेरिमा अलिकति घमण्डी पयाएको थियो, अलिकति बेसी अलिकति प्रेसर हाईको मानिस थियो, अलिकति झडङ्ग रिसाउने त्यस्तै त्यस्तै। र अरू कुनै मान्छेहरूले खुट्टा तान्ने कामहरू गर्यो। मैले अघि पनि भने गरी खाइरहेछ जो व्यक्तिले क्रियाशील छ, सक्रिय छ, वफादारी छ, त्यो मान्छे लगनशीलता छ, त्यो मान्छे अलिकति चाहिँ के अरे मिहिनेती छ, समाजको अगाडि के गरेर खाएर देखाउनु खोज्छ, तर त्यो मान्छेको पछाडि खुट्टा तान्ने मान्छे अलिकति विरोधीहरू हुँदो रहेछ। भनिसके पछाडि मेरो यति राम्रो चाहिँ नमुना बनिएको दुई भाइ जम्ले छोरो राम लक्ष्मण, उहाँ उसको मेरो छोराको वास्तविक नाम भनेको दीर्घबहादुर र दुर्गबहादुर। यति हाम्रो घर फ्यामिली राम्रो थियो। अब मैले यो भिडियोमा देखिराख्नु भएको छ, मेरो घर माथिबाट चाहिँ सेतो जस्ताले बारिएको छ राउन्ड, अनि माथि हरियो जस्ताको छाना छ, भुइँमा मेरो खाली भुइँ छ, ढलान गरेको छैन। ढलान गर्न अलिकति गिटी बालुहरू बाहिर मैले ल्याइराखेको छु, थुपारिराखेको छु, तर कामले मैले भ्याएको छैन। त्यो भएको कारणले गर्दाखेरिमा के हो भन्दाखेरिमा यति राम्रो घर परिवार फ्यामिली हामीले भएर गरी खाइरहेको ठाउँमा कुनै मानिसको यो आशंका नगर्नु, दुई मत छैन। व्यक्तिको नाम म कुरो खुलेर भन्न सक्दिनँ, नाम तोकेर भन्न सक्दिनँ, तर मेरै आफन्त जुन चाहिँ बाबु मेरो छोराको आफन्त नै मानिसबाट चाहिँ यो त्यो मानिसको कर्तुक हो, त्यो मानिसको पोलिसी राजनीति हो। छोडेको बुढोलाई स्वयं अब अन्तिममा मैले भन्नुपर्दा छोडेकै बुढोसँग ऊ पुग्नु कसरी पुग्यो त, कसको हात भयो त त्यहाँनिर भन्दाखेरिमा उसकै नजिकको नाताबाट ऊ त्यहाँनिर पुग्नु चाहिँ सफल भयो। त्यो मेरो चाहिँ एउटा थुकेको थुक चाट्न पठाउने व्यक्ति धेरै उस जान्ने बुझ्ने मान्छे, वफादारी रहेछ, ऊ एउटा क्रियाशील मानिस, ऊ जो एकदम कस्तो खालको मान्छे भन्दाखेरिमा ऊ बुझ्ने मानिस, समाजमा पनि चिनिएको मानिस।
नेपाल भाषामा भन्दा थुकेको थुक चाट्ने।
तर उसले अन्तिम पिरियडमा के देखायो त भन्दाखेरिमा फोहोर र नर्क नर्कै हो। एउटा उखान छ नि, जति भने पनि, जे जे गरे पनि, जति राम्रो सफा ठाउँमा राखे पनि, उसलाई जति ढलान गरेर फलेक ओछ्याएर घेराबेरा राम्रो गरेर जाडो महिनामा माथिबाट लुगाले अलिकति हल्का जाडो भनेर ढाकिदिए पनि सुँगुर सुँगुरै रहेछ कि। किनकि सुँगुरलाई रोपेको दिनमा त चेते भन्छ, त्यो त मरि त सक्यो, मरि त सक्यो।
अनि सुँगुरलाई नि यहाँ सुन्नु न मेरो कुरा, सुँगुरलाई स्वर्ग जा स्वर्गमा बस भनेको अरे, त्यहाँ गुही खानु पाउँदिनँ भन्यो अरे क्या सुँगुरले, अनि नरकै जान्छु भनेर।
हजुर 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 हो, सेम भयो।
अँ सोध्यो अरे क्या, स्वर्ग जानु पाउँछस् भन्दाखेरि त्यहाँ स्वर्ग जान्छस् भन्दा त्यहाँ गु खानु पाइन्छ भन्यो अरे, त्यहाँ त पाउँदैन, सफा ठाउँ बस्नुपर्छ भन्दाखेरि अह म त जाँदिनँ, यहीँ त ल नर्कमै गु खान पाइन्छ, धरतीमा गु खान पाइन्छ, जाँदिनँ भनेर क्या।
हजुर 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 हजुर
त्यस्तै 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 कहानी भएछ होइन।
हजुर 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 त्यही भयो। भएको कारणले गर्दाखेरिमा मैले भन्न पर्दामा अलिकति अब मेरो बाबुको चाहिँ आमाको चाहिँ उसको पनि अब बितेर गएको विगतको कुराहरूलाई चाहिँ ऊ त्यो ठाउँमा कति कष्ट, कति दुःख, कति समस्या, घरेलु हिंसा लगायत भनौँ न। अब अलिकति कसैले पनि हामीले बुझ्नुपर्ने कुरो के हुन्छ त भन्दाखेरिमा जनचेतना जागरुक हुनु पर्यो, महिलामा पनि हुनु पर्यो, पुरुषमा पनि हुनु पर्यो। अहिलेको युग र जमाना भनेको चाहिँ 21औँ शताब्दीको युग, एउटा डिजिटल प्रविधिको जमानामा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरिमा महिला मानिस पुरुष मानिस भनेर हामी बोल्छौँ, बोल्नै पर्छ। तर अहिलेको हक र हित अधिकारको हिसाबले अहिलेको चाहिँ मोडेल, अहिलेको चाहिँ फेसन, अहिलेको चाहिँ हरेक बोल्ने चाहिँ शैलीहरूको विचारले वान लेडिज भनेर बुझिन्छ। किनकि हामी महिला पनि पुरुष बराबरकै चाहिँ हिसाबले चाहिँ अहिले हक हित अधिकार मानौँ न 58% के अरे चाहिँ नेपाल सरकारले महिलालाई अधिकार दिएको थियो, अहिले 60% छ। महिलाले के पुरुष प्रधान नेपाल हो भनेर घोषणा गरेको थियो, अहिले महिला पनि प्रधान भइरहेको छ होइन र? त्यो मानिस भइरहेको छ भनेपछि हजुर हजुर
एकदम एकदमै एकदमै हामी छोटकरीमा जाउँ, र यहाँ अलिकति तपाईँ सोध्न चाहिहालेँ, तपाईँ जतिको यतिको शिक्षित मान्छेले त श्रीमतीलाई यातना दिने कुटपिट गर्ने त गर्नु भएन होला।
हजुर हजुर। अब मैले यस्तो भन्नुपर्छ, यो जुन चाहिँ अब यहाँनिर अब एउटा मिडिया मार्फत, यो भिडियो मार्फत अब विगतको कुरोहरूभित्रमा हल्का अब मबाट चुटपिटको कामहरू चाहिँ मैले उसलाई 4 वर्षको अन्तराल पिरियडसम्म मसँग बस्यो, तर उसलाई मैले पिट्नको लागि चाहिँ भनेर मैले यो 5वटा औँला हत्केलो हात नारी उठाइनँ।
हो
अब ऊबारेको कुरो चाहिँ मलाई अलिकति भन्नु मन लागेन, मबाट उठाइनँ भने ऊबाट के कमी कमजोरी गल्ती भएको थियो, अब त्यो मैले त्यो चाहिँ भन्न सकिनँ, किनभने अब होइन उसले गरेको गल्तीलाई चाहिँ म यहाँ भनिनँ, उसले गरेको गल्ती चाहिँ मैले भन्न सकिनँ है।
ल ठिक छ, ठिक छ, यो मेरो यो यहाँ ठिक छ। र अहिले अब तपाईँको कानुनी रूपमा त जेठा बुढासँगै भए तापनि कानुनी रूपमा त तपाईँकै श्रीमती हो अहिलेसम्म, कानुनले त तपाईँकै श्रीमती भन्छ है।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि भोलि गएर यो भिडियो हेरिसकेपछि तपाईँको श्रीमती फेरि यहीँ आएर बस्छु भन्ने खालको कुराहरू राख्यो भने त चाहिँ स्वीकार्नुहुन्छ होला नि त।
म यो बारेमा अलिकति छोटकरीमा कुरो सर्टकटमा भन्छु। के हो भन्दाखेरिमा
हजुर हजुर भन्नुहोस्।
त्यो परिस्थिति त्यो अवस्थामा म के गर्नुपर्छ, मैले भन्नुपर्दाखेरिमा के भन्नुपर्छ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ सबैभन्दा म निर्भर कहाँ छु र विश्वास म कहाँ छु भन्दाखेरिमा कानुनसँग छु र कानुनमा चाहिँ लड्ने प्रयास उसले गर्नुपर्छ। कसरी भन्दाखेरिमा यसलाई उदाहरण अब अगाडि बताउँछु, भन्छु। के हो भन्दाखेरिमा उसले मलाई, मैले दोस्रो विवाह गर्दाखेरिमा उसले मलाई नगर पनि भनेको छैन।
अब श्रीमान यहाँ सुन्नु,
कुनै कुनै मानिसहरूले को मुखबाट मैले सुनेको छु, उसले दोस्रो घरबार गरोस्, मैले पनि अब पहिलेकै लोग्नेसँग श्रीमानसँग फर्केर आएँ, ऊ पनि एक्लो बसेर हुँदैन, उसले पनि अब दुईजना भएर जीवन बिताउनुपर्छ, गरी खानुपर्छ, एकजनाले सकिँदैन, दुईजना नै हुनुपर्छ, उसले बिहे गरोस् भन्ने खालको कुरोहरू कोही कोही मानिसहरूसँग चाहिँ छोडेको रहेछ, मेरो कानमा आयो, सुन्नमा आयो। तर मैले के भन्छु भने उसलाई अप्ठ्यारो भएको छ, उसलाई एउटा कानुनी रूपले अप्ठ्यारो भएको छ। नेपालको चाहिँ एउटा राज्यबाट चाहिँ सेवा सुविधाबाट ऊ वञ्चित भएको छ। उसले नागरिकता बनाउनु खोजेछ, बिहे दर्ता बनाएर नागरिकता बनाउनु खोजेछ, नागरिकता पाइराखेको छैन नेपाल सरकारबाट, बिहे दर्ता हुन सकेको छैन। उसले पनि बिहे चाहिँ अब हुन त भन्नुपर्दा तीन ठाउँमा गरेको। पहिलो श्रीमानसँग लभ म्यारिज भयो, दोस्रो चाहिँ के अरे पहिलो श्रीमानले चाहिँ अब बिहे गरिसके पछाडि चाडा जे जन्म भएको रहेछ, एक भाइ छोरो खसेको रहेछ, दुई बहिनी छोरी दुई भाइ छोरामा अहिले एक भाइ छोरा दुई बहिनी छोरी छँदैछ, सकुशल छ। अनि त्यस पछाडि अब श्रीमानले चाहिँ अर्को चाहिँ महिला चाहिँ ल्याउन खोजिसके पछाडि अनि आज पनि झ्याङझ्याङ भोलि पनि झ्याङझ्याङ गरिसकेपछि ल्याउँछु भन्दाखेरिमा अनि ल्याउनु त ल्याउनु ल तपाईँलाई अब दिएर छ, तपाईँको खुसी चाहना यही रहेछ, तपाईँको अब भइगयो त, तपाईँको अब ल्याउने विचार रहेछ भनेर अनि यो मेरो बाबुको आमाले ल्याउनु दिएछ। अनि उसको चाहिँ श्रीमानले ल्याइसके पछाडि उता पनि बालबच्चा दुई चारवटा भनौँ न अब गनेर जानु पर्दाखेरिमा अब अलिकति हाँस्यात्मक जस्तो चाहिँ अलिकति नराम्रो महिलालाई चाहिँ अलिकति हिंसा गरेर बोलेको हो कि जस्तो पनि कुरो आउँछ। तर बोल्दै जाँदा सबै भन्नु पनि पर्ने हुन्छ, नभन्नु पर्ने पनि हुन्छ। तर कुरो आयो के त भन्दाखेरिमा कान्छी ल्याइसकेपछि त्यो व्यक्ति त्यो मानिसले मेरो बाबुको चाहिँ आमाको चाहिँ पहिलो बुढोले चाहिँ कान्छी बिहे गरिसकेपछि 11वटा सरासरी नन स्टप बच्चा जन्मेछ। अब खान कता हो, लाउन कता हो, शिक्षा दीक्षा के हो त्यो होइन। अब तर अनि त्यस पछाडि यो मेरो बाबुको आमा चाहिँ छट्टसँगले चाहिँ पहिलो श्रीमानलाई छोडेर दोस्रो परपुरुषसँग गएछ। दोस्रो परपुरुषसँग गएर पनि दुईवटा बच्चा जन्माएछ, दुई बहिनी छोरी जन्माएछ। त्यो छोरीहरू अहिले कतिको उमेरको छ त भन्दाखेरिमा एउटा 13 वर्षको, एउटा 9 वर्षको छ अहिले भर्खर हाल। अनि अलिक वयोवृद्ध जस्तै भनौँ 60-65 वर्षको बुढोसँग गएको रहेछ। अब श्रीमानले चाहिँ अब कान्छी ल्यायो भने पछाडि दोस्रो घर परिवार गरेर बसेको छ। त्यहाँनिर पनि उसले अब गरी खानु सकेन। पहिलो ठाउँमा जेठा श्रीमान, दोस्रो अब म लास्टको मैले ल्याएँ भनौँ न, अब कुनै मानिसको परामर्शबाट मैले ल्याएँ, मैले खोजी चासी गएर उसलाई जिस्क्याउने, माया दिने, फोन गर्ने, फकाउने खालको कुरोहरू भएको होइन। यही मेरो छोरोको चाहिँ बाबुको चाहिँ आमाको नाताले नि मलाई चाहिँ अब कुरोकानी गऱ्यो, आयो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, मेरो नजिकको नाता बहिनी हो, बिहे गर्नुपर्छ, तपाईँको घर सँगालिदिन्छ, उसलाई संरक्षण के अरे चाहिँ उसको चाहिँ ऊ हुन्छ, उद्धार हुन्छ, तपाईँको घर के अरे चाहिँ व्यवहार हुन्छ भन्ने खालको कुरो गरेपछि हुन्छ त मैले भनेर स्वीकारेँ। र अब भन्नै पर्दामा हाम्रो नेपाल अधिराज्य राष्ट्रदेखि लिएर देश विदेश जहाँ कहीँ पनि महिलाहरू बसिराख्नुपर्छ। खाडी मुलुकतिर हाम्रो नेपालबाट पनि जानुभएको दिदीबहिनीहरूले पनि उहाँहरू अब फर्किनुहुन्छ, कति टाइम केमा जानुभएको छ आउनुहुन्छ। तर नेपाल फर्किकन पनि अविवाहित विवाहित हुनुहुन्छ भने पनि के हो भन्दाखेरिमा महिलामाथि प्रति महिलाले नै अलिकति काम व्यवहार गल्ती अलिक कमी कमजोरी व्यवहारमा समाजमा देखाउँदाखेरिमा अलिकति महिलामाथि चाहिँ अलिकति नराम्रो चाहिँ अहिले टचर, अलिकति नराम्रो चाहिँ के अरे चाहिँ नकारात्मक हिसाब किताबले चाहिँ अब समाजले चाहिँ मूल्याङ्कन गर्ने भएको कारणले गर्दाखेरिमा महिलाहरू पनि अब महिलामा पनि अलिकति के हुनु पर्यो भन्दा सक्रिय हुनु पर्यो। एउटा चाहिँ महिलाको चाहिँ एउटा चाहिँ अब
सही छ। म तपाईँको यो कुरा चाहिँ अलिक हाम्रो लामै भयो कुराकानी होइन।
हजुर हजुर हजुर
र तपाईँको अब आफ्नो तपाईँको यो हामीले छर्लङ्ग देख्दा चाहिँ तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती चाहिँ अर्काले नै अब राखिरहेको देखियो नि त यहाँ त हामीले प्रष्ट रूपमा भनौँ है हामी है।
हजुर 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 राखिरहेको छ, उसँगै नै बसेर घर व्यवहार गरिरहेको छ। तर अब हजुरले अब सरले चाहिँ अब एउटा चाहिँ एउटा मिडियाकर्मी सरले सोध्नुभयो, मलाई प्रश्न सोध्नुभयो, मैले जवाफ दिनुपर्छ। आउने बापतको कुरोमा भन्नुभएको छ, आउने बापतको कुरोमा म भन्छु, सर्टकटमा भन्छु। के भन्छु त भन्दाखेरिमा उसले मसँग आउँदाखेरिमा के गर्नु पर्यो भन्दाखेरिमा मसँग प्रत्यक्ष भेट्नु भएन, कुनै सार्वजनिक ठाउँ एउटा कार्यालयमा आएर म उहाँलाई स्वीकारिएछ, म दोस्रो श्रीमानसँग गएको, म स्वीकारिएछ, मबाट स्वीकारिएछ, म डिभोर्स उहाँलाई स्वीकारिएछ दिन्छु। र उहाँले अब डिभोर्स दिन चाहनु भएको छ, डिभोर्स हाम्रो भएको छैन। र डिभोर्स मैले दिइसके पछाडि उहाँले डिभोर्सबाट उहाँ मुक्त हुन्छ, म पनि मुक्त भइसकेपछि मेरो पनि बनिनेवाला छ, बिहे दर्ता बनिन्छ, नागरिकता म पनि पाउँछु। उहाँले पनि अब दोस्रो चाहिँ एउटा चाहिँ अब घर व्यवहार गर्दाखेरिमा ल्याउनु हुँदाखेरिमा उहाँले पनि ल्याउने महिलाको चाहिँ अब बिहे दर्ता हुन्छ भन्ने खालको सोच वातावरण यो मेरो बाबुको आमाले बनाउनुपर्छ। तर म कहाँमै आएर प्रत्यक्ष फेस टु फेस भेट गरेर बोल्नु होइन परेन। एउटा सार्वजनिक ठाउँमा कार्यालयमा बसेर उसले त्यति भनिदिँदाखेरिमा उसले पनि ठुलो उपलब्ध हासिल उसलाई हुन्छ होइन, उसलाई हुन्छ।
मतलब बुझिसकेँ मैले,
ऊ अहिले अप्ठ्यारोमा परिरहेछ, उसलाई बिहे दर्ता पनि छैन, उसको नागरिकता पनि छैन, अब राज्यबाट पाउने सेवा सुविधाबाट ऊ वञ्चित भइरहेको छ। अनि यही चाहिँ भन्न चाहन्छु म उसलाई।
मतलब हामीले बुझ्यौँ, मतलब तपाईँले स्वीकार्ने चाहिँ कुरै छैन।
हजुर हजुर हजुर, म स्वीकार्दिनँ।
डिभोर्सको प्रक्रियामा जाने भए त्यो तरिका डिभोर्स हुन्छ भन्नु खोज्नु भएको।
हजुर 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 हजुर। अब यदि उसले मसँग सम्पत्ति नै अधिकारमै चाहिँ उसले चाहिँ खोजेर आउँछ भनेदेखि कानुनसँग लडेर आओस्, नेपाल सरकार कानुनी रूपमा कानुनसँग लडेर।
त्यो त कानुनी रूपमा पनि पाउँदैन नि त उसले। अब अहिले तपाईँ श्रीमती भएको भए होइन, अहिले बहुविवाह केस हालिदिन्थ्यो, के मुद्दा हालिदिन्थ्यो, तर हाम्रो त नाग्दैन रहेछ।
हजुर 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 हजुर
अब तपाईँको त्यो अब आफ्नै श्रीमतीले अब त्यहाँ खेलाइरहेका छन् होइन, होइन, अब गोटी खेलिरहेका छन्।
हजुर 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 हजुर
अब श्रीमान भने यहाँनिर तडपी तडपी बच्चा हेर्दै बसिराख्नु परेको छ होइन।
हजुर हजुर हजुर
कानुन पनि कस्तो खालको कानुन, नेपालको कानुन दैवले जानुन् भन्छन् होइन।
हजुर हजुर हजुर
हामी एउटा युट्युब क्षेत्रमा काम गर्ने मिडियाकर्मी, हामीले यस्ता यस्ता श्रीमान श्रीमतीको लागि चाहिँ हामी भिडियो गर्दैनौँ जाँदैनौँ भन्दा पनि प्रहरी प्रशासनले चाहिँ नेपाल सरकारले नै गरिदिँदैन हाम्रो काम, तपाईँले गरिदिनु पर्यो भनेर चाहिँ एउटा विश्वासले बोलाउँछन्, तर कमेन्टमा गाली पनि खान्छौँ होइन, त्यस्तो भइहाल्छ।
हजुर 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 हजुर
र अहिले अब तपाईँको त बिचरा तपाईँको अब आफ्नै श्रीमतीहरूले खेलाइराख्दा पनि तपाईँ चुप लागेर बस्नु परेको छ होइन।
हजुर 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 हजुर, चित्त बुझाएर बसेको छु।
चित्त बुझाएर बस्नु। श्रीमतीको नाम के हो भनिदिनुहोस्?
मैना तामाङ।
मैना तामाङ। सुनिसक्नु होला, यो पुरा भिडियो हेर्नु होला तपाईँलाई पनि अप्ठ्यारो छ, गाह्रो छ। र तपाईँको श्रीमान भन्ने उहाँ हो है, अहिलेको श्रीमान होइन, अहिलेको तपाईँको त्यो जुन जेठा श्रीमान भन्ने उहाँसँग कानुनी रूपमा केही छैन कागजपत्र। त्यस कारणले कानुनी रूपमा कागजपत्र हुनुहुने श्रीमान उहाँ हो। अहिलेसम्म उहाँ अर्कैसँग जेठासँग बसे पनि यता कान्छैसँगको चाहिँ श्रीमान श्रीमती कानुनले ठहराउँछ। त्यस कारणले तपाईँ उहाँसँग बस्न चाहनुहुन्न भने पनि भोलि तपाईँको पनि बिहे दर्ता बनाउनु पर्ने हुन्छ, नागरिकता बनाउनु पर्ने हुन्छ। त्यस कारण तपाईँको लागि खुलाम खुला बाटो छ रहेछ र उहाँको पनि खुलाम खुला बाटो बनाउनका लागि, त्यो बाटो हिँड्नका लागि सजिलो र सुविधाको लागि तपाईँ चाँडै आउनुहोस्, उहाँलाई भेट्नु होइन चाहिँ कार्यालयतिरै भेट्नुहोस् र डिभोर्स गर्नुहोस्। यो नै एकदमै राम्रो कुरा छ पनि भन्न चाहन्छौँ। यो राम्रो तपाईँहरूको जीवनको अन्तिम चाहिँ फैसला, यो राम्रो कुरा हो चाहिँ उहाँको तपाईँको श्रीमानको कुरा राखिदिएको छौँ। र अन्तिम तपाईँलाई 1 मिनट समय दिएँ।
हजुर
अब खुला खुला भइसकेपछि तपाईँले त विवाह पनि गर्नुभएको छैन।
हजुर
अहिले तपाईँले विवाह गरेर यहाँ ल्याउनु भएको भए तपाईँको श्रीमती आएर मुद्दा हालिदिन्थ्यो, बहुविवाह केस हालिदिन्थ्यो होइन।
हजुर हजुर हजुर, एकदमै हजुर, एकदमै एकदमै एकदमै
अब खुलाम खुला भएपछि तपाईँले पनि बिहे गर्न पाउनुभयो
हजुर, मैले पनि पाएँ, मैले पनि पाएँ, मैले पाएँ।
र तपाईँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
हजुर हजुर
होइन। कान्छीलाई ल्याउँ भन्दा फेरि जेठीले मुद्दा हाल्छ कि भन्ने डरले बस्नु परेको छ, बाँच्नु परेको छ होइन।
हजुर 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 हजुर,
जिन्दगी त गाह्रै छ। र अन्तिममा तपाईँ पनि खुलाम खुल्ला भइसकेपछि त तपाईँ पनि ल्याउने सोच होला होइन।
गाह्रो छ, गाह्रो छ। अब एकल जीवन बिताउन सकिँदैन, गाह्रो हुन्छ।
हो,
अनि अब मैले अब अझ यो 7 वर्ष 3 महिनाको भएछ अहिले मेरो छोरो बाबु। अब यो छोरोलाई मैले उमेर 16-17 बनाउनको लागि 10 वर्ष मैले अब अझै यो बच्चाको लागि सङ्घर्ष गर्नुपर्छ। अब मैले नि अब कपडा अहिले स्कुलबाट आएर अहिले मैले कपडा ड्याङ ड्याङ धोइराखेको छु, उसको ड्रेस कपडाहरू।
ठिक छ,
भनिसके पछाडि खाना पकाउनुपर्छ, जुठौडा गर्नुपर्छ, खेतबारीमा पुग्नुपर्छ लगायत चाहिँ सम्पूर्ण कामहरू चाहिँ अब मैले भ्याउनुपर्छ। यो दुइटा जम्ले बच्चालाई साथसाथै लिएर यो बच्चाको पनि संरक्षण गर्नुपर्छ। भनेपछि मैले एकल जीवन बिताएर हुँदैन।
एकदम बुझ्यो बुझ्यो
अब मैले एकल जीवन बिताएर हुँदैन, मैले जोडी बाँधिनुपर्छ अनि मैले व्यवहार गर्नुपर्छ।
पर्छ।
भएको कारणले गर्दाखेरिमा मैले पनि दोस्रो अब घर व्यवहार गर्नको लागि आउने जुन मैले ल्याउँदाखेरिको महिलाले पनि अधिकार पाउने मैले पनि बिहे दर्ता गरिदिनुपर्छ। र अर्को कुरो मेरो बाबुको आमाले पनि अहिले नागरिकता नपाइराखेको दुःख र विडम्बनाको कुरो र एउटा बिहे दर्ता नबनिकन नागरिकता नपाउने भन्ने नि एउटा कानुन नेपाल सरकारको बनिएको हुनाले त्यो भएको कारणले गर्दा ऊ पनि अहिले एउटा सेवा सुविधाबाट वञ्चित भइरहेको हुनाले म मेरो बाबुको आमालाई के भन्छु त भन्दाखेरिमा त्यो कुनै मानिसको भनौरी कुरोहरू नमानिकन आफ्नो दिमागले भित्री आत्माबाट सोच विचार गरेर घर सल्लाह गरेर कुनै कार्यालयमा आएर मसँग फेस टु फेस प्रत्यक्ष बस्नु परेन, कार्यालयमा आएर मलाई म दिन्छु डिभोर्स भनेर डिभोर्समा चाहिँ उसले सम्झौता गर्दै पुग्यो। सम्झौता गरेर पुगिसके पछाडि उसको पनि बाटो खुल्यो, उसको पनि बिहे दर्ता पनि भयो, नागरिकता पनि उसले पनि पायो, मैले पनि पाउने अवस्था भयो।
पाउनु भयो। ल ठिक छ, ठिक छ। अब अन्तिममा जस्तै कि हाम्रो मिडिया मार्फत अब भाइरल भइसकेपछि मिडिया मार्फतै सबैले जानकारी पाउने हो, जान्ने हो, बुझ्ने हो।
हजुर
त्यस कारणले अब कन्या केटी बिहे गरौँ है भन्दा त अब समय र परिस्थितिले दिएन होइन, समयले डाँडा काट्यो।
हजुर
अब जस्तै कि कसै अब अर्काको श्रीमती त ल्याउनु हुँदैन होइन, किनकि फेरि हामी नै रङ्ग्यानु आइहाल्छौँ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि श्रीमान बितेका होइन, दुःख परेकाहरू चाहिँ छन् भने तपाईँले सम्पर्क गर्दा भयो।
हजुर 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 हजुर। एकदम नै हाम्रो मिडियाकर्मी सरज्यूलाई म के भन्छु त भन्दाखेरि यो मिडिया यो मार्फतै म भन्न चाहन्छु, मेरो पनि कुरो राख्न चाहन्छु। के भनेदेखि वास्तविक जो व्यक्तिको परपुरुषको र महिलाको घर व्यवहार चलिरहेको छ, राम्रो वातावरणले घर फ्यामिली चलिरहेको छ, खाइरहेछ, रमाइरहेको छ, यो संसारमा बाँचिरहनु भएको कसैले पनि त्यस्तो सोच विचारहरू मदेखि बाहेक अन्य हाम्रो यो 2 करोड 85-80 लाख जनसमुदायभित्र हामी पुरुष जेन्ट्स कति छौँ त्यसमा डिभाइड गरौँ महिला र पुरुषभित्रमा। त्यो हुनाले 2 करोड 3 करोड समथिङ भनेछ, तर एभरेजमा पुगेको छैन, 2 करोड के अरे चाहिँ 85 लाख जस्तो भनिएको छ। अनि त्यो हुनाले त्यो भित्रमा अब डिभाइड गरेर भागा गर्दा महिला कतिजना पर्नुभयो, स्त्री पुरुष कतिजना पर्यो, त्यो बाँकी रहेको डिभाइड गर्दा बाँकी रहेको पुरुषहरूले कसैले पनि कसैको घर व्यवहारहरू फोर्ने, भत्काउने, घर पड्काउने कामहरू नगरौँ। बाँदरले आफ्नो घर भत्काउँदैन, बनाउँदैन र अरूको पनि बाँकी राख्दैन, बनाउँदैन, अनि बाँकी बनाइराखेको भत्काउने कामहरू कसैले नगरौँ। मेरो त भत्काएर लातालिङ्ग बनाइदियो। यी दुईवटा 22 महिनाको बच्चालाई हुर्काएर यो 22 महिनाकोदेखि चाहिँ 7 वर्ष 3 महिनाको पिरियडमा ल्याइपुर्याएँ है त। म एक्लैले मेरो घर देखिराख्नु भएको छ। त्यो हुनाले मैले बाँकी जीवन बिताउनु पर्दाखेरिमा मैले एकजना महिलाको साथ लिनुपर्छ। अनि साथ लिइसके पछाडि हामी दुईजनाप्रति श्रीमान श्रीमतीप्रति हामीले माया ममता सद्भावना बाँडाबाँड गरेर अनि त्यस पछाडि हामी अगाडि एक दिन त जानैपर्छ, या श्रीमती जान्छ या श्रीमान जान्छ, यो संसार छोडेर जानुपर्छ। यो संसार हाम्रो भएदेखि हामी सधैँ रहन्थ्यौँ, जीवित रहन्थ्यौँ, तर संसार हाम्रो होइन, संसारको हामी हौँ। एक दिन यहाँ रमाइलो गर्न आएको र हामीलाई जस्तै भनौँ उपरवाला भगवान्ले भनौँ, भगवान्ले हामीलाई चाहिँ यो संसारमा मानिसको चोलो सृष्टि गराउनु भयो, आविष्कार गराउनु भयो। हामी कति दिनसम्म लेखेर आएको छौँ छैटौँमा, त्यो हामीले पुरा गरेपछि हामी जान्छौँ। यो संसारमा यत्तिकै क्रमशः मानवको अन्त्य नभइजालसम्म, यो संसारमा मानव अन्त्य नभइजालसम्म यो संसार हेर्न पाइन्छ। ए मेरो जिजू जानुभयो, बाजे जानुभयो, बुवा जानुभयो, अब म जान्छु, अनि मेरो छोरा, अनि छोरादेखि नाति पनाति, यसरी क्रमशः क्रमिक रूपले जाने हो। त्यो भएको कारणले गर्दा कसैको श्रीमतीप्रति कसै पुरुष जेन्ट्स युवाहरूले म लगायत मैले भन्न चाहेँ यही मिडिया मार्फत घर भत्काउने काम नगर्नु होला, मैले यो नगर्नु होला।
हुन्छ, एकदम
र बाँकी दिनमा चाहिँ अब मैले पनि जीवन बिताउनुको लागि म के भन्न चाहन्छु भन्दा मिडिया मार्फत कुनै महिलाहरू एकदम बेसहारा, कसैको सहारा नभएको, बेसहारा भनेको चाहिँ कस्तो भन्दा शब्दमा, नेपाली शब्दमा बेसहारा भनेको यो बेस्य हो।
हो, नभएको हो,
किन हामी महिलालाई बेस्य भनेको नबुझ्नु होला है।
नबुझ्नु नबुझ्नु
बेसहारा भनेको कुनै मानिसको सहारा बिन भएको र एउटा महिलालाई पनि राणी राणी नभनौँ है, त्यो बोल्ने चलन छोडिदिउँ है अब हाम्रो बाँकी यो दिनबाट।
भएको नभनौँ हो हो
एकल महिला भनौँ है, उहाँको श्रीमान बितेको भनौँ है, हो यस्ता खालको हुँदाखेरिमा चाहिँ म सम्पर्क चाहिँ म गर्छु।
हो, सम्पर्क गर्नु होला। एकदमै एकदमै। हेर्नुहोस् हेर्नुहोस्, बुझिसक्नुभयो होला। अब यो त एकदमै राम्रो हुनेछ। हेर्नुहोस्, कसैको फेरि श्रीमान विदेशमा छ भने सम्पर्क नगर्नु होला। फेरि तपाईँको श्रीमान विदेशमा छ भने हेलो म बिहे गर्छु तपाईँसँग भनेर नपट्याउनु होला। कसैको श्रीमान बितेको छ या बिहे गर्नु सकेको छैन होइन, कन्या बुढी सुन बुढी पनि हुन्छ आजकल त होइन, कन्या बुढी सुन बुढी, श्रीमान बितेको, श्रीमानले धोका दिएर छोडेको, डिभोर्स भइसकेको, विवाह गर्नु नसकेका त्यस्ता त्यस्ता चाहिँ चेलीबेटीहरू हुनुहुन्छ भने तुरन्तै उहाँलाई सम्पर्क गर्नुहोला।
हजुर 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 हजुर।
तपाईँहरूको विवाह मिडियाबाट पनि हुनेछ, मिडियाले पनि तपाईँहरूको विवाह ड्रोन ल्याएर खिच्नेछ। तपाईँहरूको जिन्दगीको शुभकामना मिडियाले मात्र होइन देश विदेशले दिनेछ। यसरी खुल्याम खुला मिडियामा आएर विवाह गर्नु भनेको एकदमै खुसीको कुरा हो, एकदमै आनन्द, एकदमै पाप नभएको मन जसको हुन्छ उसले मात्रै यो कुरा मिडियामा राख्छ भन्दै तपाईँहरू आउनु है सम्पर्कमा। हजुरको नाम फेरि भनिदिनुहोस् त।
मेरो नाम वास्तविक योग बहादुर राई, र मेरो गाउँघरमा बुझ्ने अलिकति टाइटल नाम चाहिँ मेरो पवन राई भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है।
हजुर, हो। ल, राई सरको लागि दुःख र पीडामा परेका छन् भने आइदिनु होला।
हजुर
एकचोटि तपाईँको फोन नम्बर भनिदिनु होला त्यहाँ,
मेरो 9764 46 47 79, 9764 46 47 79।
फेरि एकचोटि भन्नुहोस्। हजुर, हेर्नुहोस्, घर पनि माथि तला पनि छ, तल तला पनि छ, डङ डङ ती खाली छ, तर घरमै श्रीमती नभएपछि मन नै धेरै भारी छ, मन नै धेरै भारी छ भन्दै हामी दुईजना बिदा हौँ त।
हस् त, के अरे चाहिँ मिडियाकर्मी सरलाई हस् त, हस् त, हस् त, हजुर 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 हस् त, हजुर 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 हस् हजुर हजुर हजुर, हजुरको चाहिँ सरको चाहिँ आशीर्वाद लागोस्।
हस् त, धन्यवाद। चाँडैभन्दा चाँडै भेटियोस् होइन घरमा, जोडा मिलोस् है त। हस् हस्, ल हस्, एकदमै।
धन्यवाद।